महोत्सवको प्रचार बढाएको भन्दै श्रीमानको रामधुलाई खाने दिदीलाई गर्यो आयोजकले सम्मान। दर्शकबिन, नवौं वालिङ महोत्सव चलिरहेकै बेला महोत्सवको भन्दा महोत्सवमा नाचेर श्रीमानको रामधुलाई खाने दिदीको बढी चर्चा भयो। पराई पुरुषसँग नाचेको भेटेपछि श्रीमानले रामधुलाई गरेका थिए। भिडियो रातारात भाइरल बन्यो। भिडियोसँगै यो महोत्सवको समेत चर्चा ह्वात्तै चुलियो। आयोजकका अनुसार उक्त भिडियो भाइरल भएसँगै दर्शकको सङ्ख्या पनि ह्वात्तै बढेको छ। कतिपयलाई महोत्सवको बारेमा थाहा समेत नभएको र भिडियो भाइरल भएसँगै दर्शकहरूको ओहिरो लाग्न थालेको छ। सोही कारण पनि अहिले उनलाई सम्मान गरिएको बताइएको छ। महोत्सव माघ 14 गतेदेखि 25 गतेसम्म धमाधम भव्यताका साथ चलिरहेको छ। राष्ट्रिय स्तरका दर्जनौं कलाकारहरूको प्रस्तुति कार्यक्रममा देखिएको छ। यो सँगै केही यस्ता रमाइला गतिविधिले महोत्सवको झनै आकर्षक बढाएको देखिन्छ। यदि तपाईँहरू पनि वालिङ महोत्सव पुग्नु भएको छैन भने एकपटक अवश्य पुगेर त्यहाँको।